गुल्सन झाले 17 बलमा 40 रनको तुफानी पारी खेलेपछि ओमान विरुद्ध नेपालको सहज जित। लगातार 4 खेलको पराजयमा ब्रेक, के अब लयमा फर्किएकै हो त नेपाल? आईसीसी क्रिकेट विश्वकप लिग 2 र 2020 क्रिकेट श्रृङ्खला खेल्नका निम्ति क्यानाडा पुगेको नेपाली राष्ट्रिय टिमले लगातार 4 खेलको पराजयलाई ब्रेक गर्दै पहिलो जित निकालेको छ। क्यानाडाको किङ सिटी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ थालेको नेपाली राष्ट्रिय टोलीका लागि अलराउन्डर गुल्सन झाले 17 बलमा 40 रनको तुफानी पारी खेलेपछि प्रस्तुत गरेको 177 रनको लक्ष्य पछ्याएको ओमान 19.1 ओभरमा सबै विकेट गुमाउँदै 139 रनमा सीमित बनेपछि 37 रनको जित निकालेको हो। क्यानाडामा जारी आईसीसी क्रिकेट विश्वकप लिग 2 र 2020 श्रृङ्खलामा समेत उत्कृष्ट प्रदर्शन गरिरहेका गुल्सन झाले ओमान विरुद्ध बलिङतर्फ पनि एक विकेट लिएका थिए। 177 रनको विजयी लक्ष्य पछ्याएको ओमानका लागि सोएबिम खानले 45, रफी उल्लाहले 33 तथा फयाज बुट्टले 17 रन जोडेपछि त्यो जितका लागि पर्याप्त बनेन। ओमानलाई 139 रनमै समेट्ने क्रममा नेपालका करण केसीले 3, कुशल भुर्तेलले 2 तथा रिजन ढकाल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रन बनाएको थियो। नेपालका लागि गुल्सन झाले 17 बलमा 40 रनको महत्त्वपूर्ण योगदान दिँदा उनले 3 चौका र 3 छक्का प्रहार गरेका थिए भने ओपनर आसिफ शेख र अनिल शाहले समान 27-27 रनको योगदान दिँदा कुशल मल्लले 20 रन बनाउँदा दिपेन्द्र सिंह ऐरीले 18 तथा नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेलले पनि 2 रनको कप्तानी पारी खेलेका थिए। क्यानाडा भ्रमणमा नेपालका शीर्ष ब्याट्सम्यानहरूको प्रदर्शन फ्लप हुने सिलसिला ओमान विरुद्धको खेलमा पनि कायम रह्यो। तल्लो क्रममा आएर अलराउन्डर गुल्सन झाले 40 रनको अभिजित तथा दिपेन्द्र सिंह ऐरीले 18 रनको योगदान नदिएको भए हिजोको खेल पनि नेपालको नतिजा कस्तो हुन्थ्यो भन्ने तपाईँ हामीलाई थाहा भएकै कुरा हो। बलिङतर्फ ओमानका अकिफ इलियासले 4 ओभरमा 32 रन खर्चेर 3 विकेट लिँदा सकिल अहमद, फयाज भट्ट र जिसान मकसुदले 1-1 विकेट लिएका थिए। आईसीसी क्रिकेट विश्वकप लिग 2 का 3 खेलसहित त्रिकोणात्मक टी20 सिरिजको पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको नेपालले अब मंगलबार क्यानाडा तथा बुधबार ओमानसँग खेल्दै आफ्नो क्यानाडा भ्रमण सकाउँदैछ। आफ्नो क्यानाडा भ्रमणमा सुपर फ्लप प्रदर्शन जारी राखेको नेपालले अब बाँकी दुई खेलमा कस्तो प्रदर्शन गर्ला? लगातारको 4 खेलको पराजयमा ब्रेक लागेसँगै के नेपाली राष्ट्रिय टिम आफ्नो उत्कृष्ट फर्ममा फर्किएकै हो त? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।